नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म विक्रम सम्वत 2076 साल पुष महिना 1 गते मंगलबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2076 साल पुष महिनाको 1 गते मंगलबार, सन् 2019 डिसेम्बर 17 तारिक, परिधावी नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशिर्ष शुक्लपक्ष पञ्चमी तिथि, मघा नक्षत्र, चन्द्रमा सिंह राशिमा, वैघृती योग, गर करण। नेपालमा सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज जन्म लिने बच्चाको राशि सिंह हुन्छ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा सक्खर वा गँुड खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँअनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुन सक्नेछ। अब लागौँ मेषदेखि मीनसम्मको राशिफलतर्फ। मेष राशि, सामाजिक र अरूको हित हुने काममा समय तपाईँको बित्न सक्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन छ। आँटेको काममा निकै मेहनत गरे मात्र सफलता हात लाग्नेछ। उद्योग तथा बन्द व्यापारमा सामान्यतया फाइदा नै हुनेछ। प्रेमी प्रेमिका बीच मनमुटाव हुन सक्छ। आर्जित वा सञ्चित धन खर्च गर्ने परिस्थिति आउनेछ। आज तपाईँका लागि शुभ अङ्क 5 र शुभ रङ गाढा हरियो हो। आज कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 9 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, पहिलेका बाचा पुरा गर्न दौडधुप गर्नुपर्ने दिन छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ मिल्नेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ आज। त्यसैगरी पशुधन र जमिनबाट यहाँलाई लाभ हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। छर छिमेकमा पनि असमझदारी बढ्न सक्छ। घर खर्चको मात्रा बढ्नेछ। आज तपाईँका लागि शुभ अङ्क 8 र शुभ रङ गाढा रातो हो। आज कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम श्री महालक्ष्मी नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, अप्ठ्यारा परिस्थितिसँग पनि जुझारू भई काम गरिनेछ। बन्धु बान्धव र गुरुजनको सहयोग र बुद्धिले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्नेछ। उद्योग तथा व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ। आज तपाईँका लागि शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, अरूको विषयमा चासो राख्दा वाद विवाद हुन सक्छ। धेरै साथ गरिएको कामबाट फाइदा हुनेछ। आज अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय छ। बोलीमा मिठास र चाकरीको व्यवहार देखाउनुपर्छ। सहयोगीहरूले आशा गरे अनुरूप साथ दिन सक्दैनन्। मेहनत गरे बमोजिमको फाइदा लिन सकिँदैन। काममा विलम्ब हुने लक्षण देखिन्छ। आज तपाईँका लागि शुभ अङ्क 6 र शुभ रङ सेतो हो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम कमलाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, आज तपाईँको इच्छा शक्ति बढ्नुको साथै प्रयत्न गरेको कामबाट छोटै समयमा पुरा हुन सक्छ। विशेष समारोह बीच प्रतिष्ठा, मानसम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। कामबाट पनि फुर्सद पाइनेछ। यहाँका प्रशंसकहरू आज बढ्नेछन्। आरोप लगाउनेहरू पनि यहाँका आज निष्क्रिय हुनेछन्। आज तपाईँका लागि शुभ अङ्क 5 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आजको कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसर खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन छ। फाइदाका लागि पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। घर खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। धेरै लगानीपछि मात्र यहाँलाई कम फाइदा हुनेछ। होसियारीका साथ काम लिनुपर्ने समय छ। आज तपाईँका लागि शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो हो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः 9 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानी स्रोत समेत यहाँको बढ्नेछ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिनेछ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइने योग छ। तपाईँको श्रमको उचित मूल्याङ्कन हुनेछ। धनको उपयोगबाट विशेष फाइदा हुनेछ। सोचे भन्दा आज राम्रो लाभ हुने देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइने दिन छ। आज तपाईँका लागि शुभ अङ्क 7 र शुभ रङ सेतो वा सुन्तले हो। आज शुभ कर्म गर्नु पूर्व वा महत्त्वपूर्ण काममा यात्रा निस्कनु भन्दा अगाडि कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देवी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, आज कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। तपाईँका विरोधीहरू किनारा लाग्नेछन्। चुनौती चिर्दै काम बढाउन सकिने दिन छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। रोकिएका काम बन्नेछन्। आज तपाईँका लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो भने आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम पितृभ्यो नमः 21 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, आज तपाईँका लागि मिश्रित प्रभाव भएको दिन छ। काम रोकिनुको साथै मान सम्मानमा पनि आघात पुग्न सक्छ। फाइदा कम मात्र हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्नेछ। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। आजका लागि शुभ अङ्क 1 र शुभ रङ बैजनी वा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः 10 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, आज मिहिनेत र परिश्रम खेर जाँदैन। लगानी, दौडधुप र श्रमको उचित मूल्य प्राप्त हुने दिन छ। अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउनेछ। अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा राम्रो हुनेछ। गरिआएका व्यापार व्यवसाय र काम धन्दाका क्षेत्रमा पनि फाइदा हुने हुनेछ। नजिक आएको मान्छेको सहयोग पाइनेछ। आज तपाईँका लागि शुभ अङ्क 4 र शुभ रङ ध्वाँसे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम अम्बिकाय नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, आज नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा विद्यार्थीको प्रगति हुने दिन छ। व्यवसायका लागि यात्राको सम्भावना पनि छ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्त बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। कामका लागि अनुकूल समय छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। आज तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्ये नमः 11 पटक जप गर्नु शुभ हुनेछ। मीन राशि, मुद्दा मामिलामा विजयी भइने दिन छ। आज व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारका लागि केही सङ्घर्ष पनि हुनसक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। सहयोगीहरू जुट्नाले रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। सानो प्रयत्नले ठुलो काम सम्पादन हुन सक्छ। आज तपाईँका लागि शुभ अङ्क 2 र शुभ रङ छिर्के मुर्के बुट्टे हो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः 9 पटक जप गर्नु शुभ हुनेछ। हजुर, यो थियो मीन राशि र यसका साथै मैले मेषदेखि मीनसम्मको आजको राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। फेरि म भोलिको राशिफल पनि लिएर आउने बाचा गर्दै हजुरको आजको दिन शुभ रहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।